नमस्ते, मेरो नाम देवेन्द्र बहादुर खत्री। म एक समलिङ्गी पुरुष। म चाहिँ अहिले मायाको पहिचान नेपाल संस्थामा आबद्ध छु। म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हक अधिकारको लागि सामाजिक अभियन्ताको रूपमा लागिएको अहिले 9 वर्ष भइसक्यो। हाम्रो यो मायाको पहिचान नेपाल संस्था पनि यो देशैभरि रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हक अधिकारको लागि खुलेको संस्था हो। हाम्रो यस संस्थाले देशैभरि रहेका यो हाम्रो LGBTIQ कम्युनिटीका साथीहरूको विभिन्न किसिमका समस्याहरू, जसलाई चाहिँ लान्छना र विभेदका रूपमा राज्य र समाजले र परिवारबाट पनि अस्वीकार्यता भएको कारणले गर्दाखेरि उहाँहरूलाई कसरी हुन्छ सबल सक्षम बनाउनको लागि, उहाँहरूको लागि हक हितको लागि, उहाँहरूको सशक्तिकरणको लागि खुलेको संस्था हो। यसरी चाहिँ हामीहरूले हाम्रो यस समुदायका मानिसहरूलाई विभिन्न राजनीतिक समावेशिताको विषयमा भयो, यो विभिन्न किसिमका राज्यले उपलब्ध गराएका महिला र पुरुषलाई जस्तै संवैधानिक निकायहरूमा समानता, समावेशिता र सुरक्षाका कुराहरू हुन्छन्, यसमा समान पहुँचको लागि र यसरी हाम्रा समुदायका साथीहरू धेरै सङ्ख्यामा रात्रिकालीन अथवा दिवाकालीन समयमा विभिन्न अवसरको कमीका कारणले गर्दाखेरि अशिक्षा, बेरोजगारी, लान्छना, विभेद र पारिवारिक अस्वीकार्यताको कारणले गर्दाखेरि पिछडिनु परेको छ र उहाँहरू यौन कर्मीका रूपमा यौन धन्दामा लाग्नु परेको अवस्था छ, जहाँबाट उहाँहरूलाई विस्थापित गराएर राम्रो सम्मानजनक काममा स्थापित गराउनको लागि हामीहरूले पहल कदमी सुरु गरेका छौँ। यसरी चाहिँ हाम्रो समुदायका साथीहरूलाई जबसम्म हाम्रो समुदायका साथीहरू माथिल्लो लेभलमा पुग्दैनन्, माथिल्लो स्तरमा पुग्दैनन्, तबसम्म हाम्रो समुदायका साथीहरूको विभिन्न समस्याहरू, मुद्दाहरूलाई चाहिँ विभिन्न राजनीतिक पार्टीले पनि उठान नगरेको र सम्बोधन नगरेको अवस्था भएको कारणले गर्दाखेरि राजनीतिक समावेशिताको लागि हामीहरूले पहल कदमी सुरु गरेका छौँ। हामीले यसमा जोड दिइरहेका छौँ कि हाम्रो समुदायका साथीहरू केही सङ्ख्यामा पनि देशैभरिबाट छनौट गरेर उहाँहरूलाई पुलिस गरेर यदि संसद भवनभित्र छिराउन सकेको खण्डमा हाम्रा मुद्दाहरूलाई उहाँहरूले सहज रूपमा उठान गर्नुहुन्थ्यो, टेबल ठोकेर उहाँहरूले आफ्नो एजेन्डाहरूलाई राख्नुहुन्थ्यो र हाम्रो पनि कुराहरू सुनवाई हुन्थ्यो, जसले गर्दाखेरि हामीप्रति हेर्ने नजरिया फरक हुन्थ्यो समाज र राज्यप्रति, र विभेदकारी कानुन संशोधन भएर यसलाई अझै परिष्कृत, अझै फराकिलो बनाएर, अझै समावेशीकरण गरेर नीति नियमहरू तर्जुमा हुन्थे जस्तो लाग्छ। यसरी चाहिँ हाम्रा समुदायका साथीहरू बाटामा विभिन्न समस्याका कारणले गर्दाखेरि विकराल समस्या छ, हजुरहरूलाई थाहा भएकै कुरा हो, जसले गर्दाखेरि उहाँहरू शारीरिक अथवा मानसिक रूपमा विक्षिप्त हुनुपरेको अवस्था छ। उहाँहरू यसरी यौन पेसामा लाग्दै गर्दाखेरि धेरैजना साथीहरूलाई HIV, यौन रोग, हेपाटाइटिस जस्ता रोगहरू लाग्ने, गोपनीयता भङ्ग हुने, प्रहरीले मानसिक अथवा शारीरिक रूपमा उत्पीडनमा पार्ने, विभिन्न आपराधिक मानसिकता भएका व्यक्तिहरूसँग जाँदाखेरि आफ्ना ग्राहकहरूबाट कुटपिट हुने, मारिने र समाजमा विभिन्न किसिमका विभेद र लान्छनाहरू भोग्नु परेको अवस्था छ, जसले गर्दाखेरि समुदायका साथीहरू रोगी, भोगी, जोगी भएको अवस्था छ। यही दिनलाई, त्यो अन्धकारका यी दिनहरूलाई चाहिँ हटाएर हामीहरूले उज्यालो ल्याउनको लागि, उज्यालो छर्नको लागि, समुदायलाई सचेत, जागरुक गराउनको लागि हामीहरूले चाहिँ काम गरिरहेका छौँ। यसै गरी अहिले चाहिँ महिला र पुरुषको हितमा चाहिँ पुरुष र महिला बिचमा विवाह हुनुपर्छ भन्ने जुन मान्यता थियो, यसलाई तोडेर अहिले हाम्रो नवजोडी माया र सुरेन्द्रजीले दक्षिण एसियामै पहिलो समलिङ्गी विवाह गरेर उहाँहरूले इतिहास रच्नु भएको छ। यसै गरी हाम्रो यस समुदायका साथीहरूले व्यक्ति व्यक्ति बिचमा विवाह हुन पाउनुपर्छ, उहाँहरूले आफूले रोजेको जीवनसाथी छनौट गर्न पाउनुपर्छ र त्यही अनुसारले उहाँहरूले आफ्नो कानुनी आधारहरू, कानुनी परामर्श मुताबिक रहेर उहाँहरूले भोलिका दिनहरूमा आफ्नो मन पराएका आफ्नो जीवनसाथीलाई छनौट गरेर विभिन्न सरकारी तौरबाट उपलब्ध नियमलाई उपभोग गर्दै भोलिका दिनहरूमा जस्तै पैतृक सम्पत्तिप्रतिको दाबी भयो, स्वास्थ्यका कुराहरू भए, भोलि अब दुवैजनामध्ये एकजना साथीको मृत्यु भएको अवस्थामा सम्पत्तिको हकदाबी सम्बन्धी कुराहरू भए, यसरी चाहिँ समलिङ्गी विवाह गर्दै गर्दा विभिन्न यो लैङ्गिक मैत्री वातावरण भएको अवस्थामा विदेशबाट पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले नेपालमा आएर विवाह गर्ने र यहाँ धेरै सङ्ख्यामा साथीहरू चाहिँ उत्सव मनाउन आउँदा, यहाँ रमाइलो गर्न आउँदा चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय प्रति चाहिँ विभिन्न किसिमका रोजगारीका अवसरहरू मिल्ने, जस्तै कतिजना साथीहरूले मेकअपको काम जान्नुभएको छ, कतिजना साथीहरूले हस्पिटालिटी सेक्टरको काम जान्नुभएको छ, उहाँहरूले रोजगार पाउनु हुने भयो। विभिन्न टुर एन्ड ट्राभल एजेन्सिजहरू, स्पाहरू खोलेर उहाँहरूले रोजगारी वृद्धि गरेर स्वरोजगार हुन सक्ने अवस्था निम्त्याउनको लागि, अवसर ल्याउनको लागि चाहिँ हामीहरूले यो कामहरू गरिरहेका छौँ। यसरी चाहिँ समलिङ्गी विवाहलाई पनि समाज र राज्यमा सकारात्मक रूपमा हेर्ने नजरियामा सकारात्मक परिवर्तन ल्याउन सकेको खण्डमा समाजमा हिंसारहित वातावरण सिर्जना हुने, लैङ्गिक मैत्री वातावरण बन्ने सुनिश्चित छ। यसप्रति समाज, सरकार र हाम्रै समुदायको पनि र समुदायका अगुवाहरूको ध्यान जान टटका आवश्यकता छ। यसै गरी नेपालको संविधान 2072 ले धारा 12 मा लैङ्गिक पहिचानसहितको नागरिकता, वंशीय आधार तथा लैङ्गिक पहिचानसहितको नागरिकताको सुनिश्चितता गरेको छ। र 2072 को संविधान अनुसार धारा 18 मा समानताको हक र धारा 42 मा सामाजिक न्यायको हक भनेर सुनिश्चित गरेको छ। यति मात्र कानुन हाम्रो समुदायको लागि पर्याप्त होइन, अझै पनि धेरै कुराहरू समेटिन जरुरी छ। जस कारणले गर्दाखेरि यो हाम्रो अहिलेको स्थापित कानुन अनुसार हाम्रो समुदायका साथीहरूले अन्यमा नागरिकता पनि लिने प्रावधान बनेको छ। हामीहरूको यो लडाइँ भनेको पहिचानसहितको लडाइँ हो। सन् 2001 देखि अहिलेको अवस्थासम्म आइपुग्दा हामीहरूको यो लैङ्गिक पहिचानको आफ्नो लडाइँ यथावत नै छ। त्यसैले हाम्रो आफ्नो समुदायलाई बलियो बनाउनको लागि, अगाडि बढाउनको लागि र आफ्नो पहिचान स्थापित गर्नको लागि समुदायमा हामीहरूले समाजसँग र राज्यसँग हाम्रो लडाइँ भइरहेको कारणले गर्दाखेरि समुदायमा सबै देशैभरिबाट एकता हुन जरुरी छ। हाम्रो साझा मुद्दा हो भनेर सबैजना लागि पर्नुहोला भनी म अनुरोध पनि गर्न चाहन्छु। र यसरी भन्दै गर्दा धारा 18 र 42 मा विभिन्न जस्तै यो हाम्रो सीमान्तकृत यौनिक यो अल्पसङ्ख्यक समुदाय, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, पिछडा वर्ग, जनजाति भनेर आदि इत्यादि विषयहरूमा सरकारले आवाज उठाएको र उहाँ यो सबै समुदाय वर्गको चाहिँ हक अधिकारका कुराहरू संविधानमा तोकेको हुनाले व्यवहारमा बराबरी रूपमा लागू नभए पनि यसलाई चाहिँ पूर्णता दिनको लागि कानुनले, संरक्षणकर्ताले, हामी आफ्नो व्यक्तिगत तौरबाट पनि एउटा सबल, सक्षम, सचेत नागरिकको हैसियतले पनि हामीहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी वहन गर्न जरुरी छ। जस कारणले गर्दाखेरि समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम रहिरहोस्, यही भनी म सबैजनालाई आफ्नो अनुरोध गर्न चाहेँ। नमस्ते।